नमस्कार अनि स्वागत छ नाइस समाचारमा। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। तामाङ समुदायको नयाँ वर्ष अर्थात् सोनाम लोसार मनाइँदै पात्रो अनुसार शनिबारदेखि 2856 वर्ष सुरु। कोरोना भाइरस नेपालमा पनि भित्रिन सक्ने भन्दै सचेत हुनुपर्ने सरकारवालाहरूको आग्रह। धेरै डराइहाल्नुपर्ने अवस्था नरहे पनि रोगका लक्षण देखिएमा तत्काल परीक्षण गराउन सुझाव। सहमतिका आधारमा प्रदेशको राजधानी र नामाकरण टुङ्गो लगाउने प्रदेश 5 सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। प्रदेशको राजधानी विषयमा कसैले दम्ब देखाउन आवश्यक नभएको धारणा व्यक्त। चीनको वुहान सहरका अस्पतालमा चिन्ताग्रस्त मानिसहरूको भिड र औषधि पसलहरूमा औषधिको अभाव। बिरामीको उपचारका लागि 6 दिनमा तयार हुने गरी अस्पताल बनाउन सुरु। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको त्रिभुवन आर्मी क्लब बराबरीमा रोकियो। न्युरो टिम एनआरटी क्लबसँग गोलरहित बराबरीमा। आज सोनाम लोसारको अवसरमा तामाङ समुदाय लगायत सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्दै सुरु गरौँ आजका समाचार विस्तारमा। तामाङ समुदायको नयाँ वर्ष अर्थात् सोनाम लोसार शनिबार मनाइएको छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाइने गरिन्छ। मञ्जुश्री पात्रो अनुसार शनिबारदेखि 2856 वर्ष सुरु भएको छ। शनिबारदेखि सुँगुर वर्ष पुरा गरी मुसा वर्ष प्रवेश हुन्छ। मुसा गाई, बाघ, खरायो, ड्रागन अर्थात् मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्षमा सोनाम लोसारलाई विभाजन गरिएको छ। 12वटै वर्ष पशुपन्छीका नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको पुष्टि हुने अनुसन्धानकर्ता तथा संस्कृतिविदहरू बताउँछन्। तामाङ जातिको बसोबास रहेको ठाउँमा लोसार पर्वका अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएका छन्। राष्ट्रिय सोनाम लोसार 2856 बृहत मूल समारोह समितिले काठमाडौँको टुडीखेलमा एक औपचारिक कार्यक्रम गरेको छ। त्यसअघि शान्ति बाटिकाबाट एक विशेष सांस्कृतिक र्याली निकालिएको थियो। पर्वको अवसरमा मिठा मिठा खानेकुरा पकाएर खाने, साथीभाइ भेटघाट गर्ने, भोज खाने र शुभकामना आदान प्रदान गर्ने प्रचलन रहेको छ। चीनमा विकराल बन्दै गएको कोरोना भाइरस नेपालमा पनि भित्रिन सक्ने भन्दै सरकारवालाहरूले सचेत गराएका छन्। धेरै डराइहाल्नु पर्ने अवस्था नरहे पनि रोगका लक्षण देखिएमा तत्काल परीक्षण गराउन उनीहरूले सुझाव दिएका हुन्। शनिबार रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कार कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर महेन्द्र श्रेष्ठले कोरोना भाइरस सरुवा रोग भएकाले सतर्क हुनुपर्ने तर धेरै डराउनु पर्ने अवस्था नरहेको बताउनुभयो। कोरोना भाइरसको विस्तृत जानकारी अझै प्राप्त नभएको तर मन्त्रालयले सबै पूर्व तयारी गरेको पनि श्रेष्ठले जानकारी दिनुभयो। प्रवक्ता श्रेष्ठले चीनमा कोरोना भाइरसबाट संक्रमण भएका मध्ये 3 देखि 4% मृत्यु हुने गरेको तथ्याङ्क उल्लेख गर्दै छिमेकी देशमा नयाँ रोग फैलिँदा नेपाल सरकार चुप लागेर नबस्ने बताउनुभयो। नाका तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत चीनबाट आउने सबै व्यक्तिको स्वास्थ्य परीक्षण गरिने श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै गरी शुक्रराज विमानस्थल मार्फत चीनबाट आउने सबै व्यक्तिको स्वास्थ्य परीक्षण गरिने श्रेष्ठले जानकारी दिनुभयो। त्यसैगरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर वासुदेव पाण्डेले कोरोना भाइरसबारे जानकारी दिँदै सरसफाइमा ध्यान दिने हो भने सङ्क्रमणबाट बच्न सकिने बताउनुभयो। नेपालमा एकजनामा सङ्क्रमण देखिए पनि ती व्यक्ति चीनबाट आएकाले नेपालमा रहनेलाई सङ्क्रमणको खतरा धेरै नभएको उहाँको भनाइ छ।
नोभल कोरोना हो कि होइन त्यो परीक्षणहरू गर्ने व्यवस्था मिलाइएको छ र अहिले प्रारम्भिक अवस्थामा दुईजना डाक्टर आउनु भएको छ। टेकु अस्पताल हाम्रो प्रारम्भिक केन्द्रबिन्दु हो, त्यहाँ हामी लग्छौँ। त्यहाँ यदि त्यहाँ अटाएन ओभरफ्लो भयो भने त्यसपछि हामी अहिलेलाई 2 नम्बरमा हामीले पाटन अस्पताल राखेका छौँ र अरू अस्पतालहरूको विषयमा आज मात्रै हामीले छलफल टुङ्ग्याएका छौँ र थुप्रै अस्पतालहरूले कन्टिन्जेन्सी प्लान बनाएर 3 दिनभित्र तपाईँहरूले पेश गर्नुहोस् भनेका छौँ।
सिनियर सिटिजन हुनुभयो अथवा बच्चाहरू भयो, अन्डर 5 भयो अथवा कुनै खालको रोग क्यान्सरको लागि उपचार गर्नुभएको अथवा एचआइभी अथवा के छ इम्युनो कम्प्रोमाइज किडनीको समस्या भएका व्यक्तिहरू जो छ उहाँहरूलाई चाहिँ अलिक समस्या पर्न सक्छ। त्यसो भएको हुनाले त्यसलाई विशेष हामीले ध्यान दिनु पर्यो र हामी भिडभाडमा धेरै मासमा कलेक्सन भएर बस्नु होइन र जसलाई रोग लागेको छ अथवा जसलाई रुगा खोकी लागेको छ उहाँहरूले मास्क लगाइदिनु पर्यो। सबै व्यक्तिले मास्क लगाउनु पर्ने होइन। हामी सबै तयार छौँ।
साक्षात्कारमा चिकित्सक डाक्टर छिरबहादुर पुनले कोरोना भाइरसको बारेमा जानकारी दिँदै चीनमा सङ्क्रमण बढिरहे पनि नेपालमा धेरै डराउनु पर्ने अवस्था नरहेको बताउनुभयो। यो भाइरस नयाँ भएकाले धेरै जानकारी नभएको बताउँदै उहाँले तुलनात्मक रूपमा हेर्दा खतरा धेरै नभएको तर्क गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको कम्युनिस्ट पार्टीमा विचार र राजनीति प्रश्न नभएको बताउनु भएको छ। पार्टी कार्यालय धुम्बाराईमा शनिबार गोपीरमण उपाध्याय र मनहरी तिमिल्सिनाद्वारा लिखित जनताको जनवादका आधार पुस्तक लोकार्पण गर्दै प्रचण्डले कम्युनिस्ट पार्टीको विचार र राजनीति प्रश्न भए मात्र अगाडि बढ्न सक्ने भन्दै नेपालको कम्युनिस्ट पार्टीमा विचार र राजनीति प्रश्न नभएको बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टी र पुँजीपति वर्गको साझा नेतृत्वबाट मात्र नेपालको क्रान्ति टुङ्गोमा पुग्न सफल भएको तर्क गर्नुभयो। नेपालको क्रान्ति नयाँ जनवादी क्रान्ति वा पुरानो पुँजीपति क्रान्ति दुवै नभएकाले यसलाई नेपालको मौलिक क्रान्तिको रूपमा बुझ्नुपर्ने उहाँले बताउनुभयो।
कतिपय अवस्थामा दलाल नोकरशाही पुँजीपतिको प्रतिनिधित्व गर्नेहरूलाई पनि सहभागी गराएर अझ मुख्य रूपमा भन्दा पुँजीपति वर्गको राजनीतिक प्रतिनिधिहरूलाई पनि सहयात्री बनाएर यो क्रान्ति सम्पन्न भयो। त्यसले गर्दा यो न नयाँ जनवादी क्रान्ति भयो न पुरानो प्रकारको पुँजीवादी क्रान्ति भयो, यो हाम्रै खालको नेपाली जनवादी क्रान्ति भयो। र यो मौलिकतालाई बुझ्दा चाहिँ चिज एक ढङ्गको बन्छ। यो मौलिकतालाई बुझिएन भने अनि कन्फ्युजन सुरु हुन्छ, त्यहीँबाट विभ्रमहरू सुरु हुन्छन्। त्यसकारण हामीले अहिले जनताको जनवाद भन्नुको तात्पर्य के हो त भने यो समाजवादी क्रान्तिको अङ्ग हो, समाजवादको आधार निर्माण गर्ने प्रक्रिया हो, समाजवादमा जाने एउटा सङ्क्रमण काल हो। जे भने पनि यो समाजवादी क्रान्तिको किताबभित्र पर्छ, यो पुँजीवादी किताबभित्र पर्दैन। यो दलाल नोकरशाही पुँजीवादलाई परास्त गर्दै राष्ट्रिय पुँजीको विकास गरेर समाजवादको आधार तयार पार्ने प्रक्रियाको नाम हो। र यसलाई हामीले भनेका छौँ एकताको सन्दर्भमा हिजोको हामीले विकास गरेका विचारहरूलाई मा टेकेर यो एउटा संश्लेषण हामीले गर्यौँ र यो संश्लेषण अहिले नै पूर्ण छ भन्ने दाबी पनि हामीले गरेका छैनौँ। दिन सक्ने बिन्दु यहीँनिर छ। हामीले नेपालमा जे अनुभव गर्यौँ, जे हासिल गर्यौँ र हामी अब जसरी समाजवादको निर्माणको दिशामा अगाडि बढ्दैछौँ त्यो दुनियाँको कुनै किताबमा भेटिने खालको छैन।
प्रचण्डले जनताको जनवादका आधार नामक पुस्तकले पार्टीको विचार बुझ्न र पार्टीलाई अगाडि बढाउन मद्दत गर्ने बताउनुभयो। पुस्तकका टिप्पणीकार नेता युवराज गेवालीले पार्टीलाई अगाडि बढाउन सिद्धान्त र विचारबाट मात्र सकिन्छ भन्ने सन्देश पुस्तकले दिएको धारणा राख्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले मुलुक समाज रूपान्तरणको बाटोमा अघि बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा क्रान्ति पराजुलीद्वारा लिखित उपन्यास दिलको डोब लोकार्पण गर्दै नेता खनालले मुलुक परिवर्तनसँगै समाज रूपान्तरणमा अघि बढेको बताउनु भएको हो। नेपालको भविष्य भनेकै समाजवाद भएको भन्दै उहाँले यसको प्रतिबिम्बको रूपमा साहित्य रहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले समाजवादको बाटोमा अघि बढ्दा आर्थिक रूपान्तरण पनि हुँदै गएको तर्क गर्नुभयो।
र यसलाई क्रमशः अब हामीले यसलाई पनि रूपान्तरण गरेर समाजवादतर्फ जाने हामी जमर्को गरिरहेका छौँ। अब हाम्रो भविष्य भनेको समाजवाद हो। त्यसैले हाम्रो यो समाजवादतर्फको जो भविष्य हो, हामी जुन राजनीतिक आर्थिक रूपान्तरणको बाटोतर्फ अगाडि बढिरहेका छौँ, स्वाभाविक रूपले यसको प्रतिबिम्बको रूपमा आजको साहित्य सिर्जना हुन्छ। यसको प्रतिबिम्बको रूपमा हाम्रा आजका कविताहरू, गीतहरू, सङ्गीतहरू, त्यसरी नै उपन्यासहरू, निबन्धहरू आदिहरू लेखिन्छन्। र अहिले क्रान्ति पराजुलीले सिर्जना गरेको यो दिलको डोब उपन्यास जुन छ, यो उपन्यास पनि अहिलेको वर्तमान परिस्थितिको प्रतिबिम्ब हो। र यो प्रतिबिम्ब छ। यसैले यो समाजका यथार्थहरूलाई यसले अत्यन्तै नग्नतापूर्वक, क्रूरतापूर्वक प्रतिबिम्बित गरेको छ, यथार्थलाई बाहिर ल्याएको छ। र मैले उपन्यास कस्तोबाट सुरुवात भयो, यो कसरी विकसित हुँदै आयो, कसरी यसको एन्डिङ भयो भन्ने बारेमा केही गर्नु पर्दै परेन।
पुस्तकका लेखिका पराजुलीले समाजमा घटेका घटनाहरूलाई उपन्यास मार्फत पुस्तकमा उतार्नु भएको हो।
नाइस समाचारमा अझै समाचार बाँकी छ, अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ नाइस समाचारमा। पुनः बाँकी समाचारहरू। प्रदेश 5 सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशको राजधानी विषयमा कसैले दम्ब देखाउन आवश्यक नभएको बताउनु भएको छ। प्रेस सङ्गठन नेपालको प्रथम प्रदेश भेलालाई शनिबार बुटोलमा सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले सहमतिकै आधारमा प्रदेशको राजधानी र नामाकरण टुङ्गो लगाउने समेत बताउनुभयो। उहाँले प्रदेशको चलिरहेको हिउँदे अधिवेशनमा यो विषयले टुङ्गो लाग्ने जिकिर गर्नुभयो। कलमको माध्यमबाट समाज रूपान्तरणमा लागेका पत्रकारले गम्भीर समीक्षा बिना समाचार लेख्न नहुने मुख्यमन्त्री पोखरेलको भनाइ थियो। उहाँले राज्य विरुद्ध लडेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको आन्दोलन सही नभएको तर्क पनि गर्नुभयो। प्रेस सङ्गठनमा आबद्ध पत्रकारहरू वर्तमान र भविष्यलाई जोड दिएर अगाडि बढ्न आवश्यक रहेको मुख्यमन्त्री पोखरेलले औल्याउनुभयो।
मुद्दा लगाउन खोज्या हो, लाग्या होइन। यति त बुझ्नुहोस् न, लगाउन खोज्या हो, लाग्या होइन। लगाउन पाऊँ भनेर चाहिँ सर्वोच्चमा निवेदन दिया चाहिँ हो, मुद्दा लगाउन पाऊँ भनेर। मुद्दा लाग्नु र मुद्दा लगाउन पाऊँ भन्नु एउटै हो र? तर मैले यो सञ्चार माध्यममा यस्तो न्युज पढेको छैन। कस्तो सूचना हो हाम्रो, म बुझ्दिनँ कि मुद्दा लाग्नु र मुद्दा लगाउन पाऊँ भन्नु एउटै हो र? तर भ्रम सिर्जना गर्नेहरूले चाहिँ मुद्दा लागेको अभियुक्त एउटाले चाहिँ अब एक प्रकारले भन्ने पूर्व सभामुखको विषय उठाएर त्योसँग तुलना गरेर चाहिँ आचरणको प्रश्नमा चाहिँ पदै जाने, हत्याको विषयमा चाहिँ सभामुख हुने भनेर व्याख्या गरेको रहेछ। म तपाईँहरूलाई फेरि भन्छु, मुद्दा लगाउन खोज्या हो, मुद्दा लाग्या होइन। यो प्रदेशलाई साझा मनोविज्ञानमा ढाल्नु पर्नेछ। त्यो साझा मनोविज्ञानमा ढाल्ने कुरामा मुख्यमन्त्री त्यसको नेतृत्व गर्न चाहन्छ। मुख्यमन्त्रीको आफ्नो विचार केही छैन। कहिलेकाहीँ मेरो विचारसँग जोडेर के के लेख्नुहुन्छ, म आज तपाईँहरूका बिचमा भन्छु, यो प्रदेशको नाम र राजधानीका सन्दर्भमा मुख्यमन्त्रीको निजी विचार केही पनि छैन। प्रदेशका जनताको राय, प्रदेश सभाका सांसदहरूको मेन्डेट जे रहन्छ त्यसका आधारमा हामी साझा निर्णय गर्छौँ, सामूहिक निर्णय गर्छौँ, सर्वसम्मत निर्णय गर्छौँ। हुन सकेन भने प्रक्रियाका ढङ्गले निर्णय गर्छौँ। तर म के ठान्छु भन्दाखेरि हामी जे गर्छौँ सहमतिकै आधारमा टुङ्ग्याउन सफल हुन्छौँ भन्ने विश्वास गर्छु। आज मिडिया किन सरकारका विरुद्ध मोबिलाइज भएको छ भनेर भन्दाखेरि तपाईँहरूले त्यो काठमाडौँका टेबलमा बसेर प्लटिङ गरेको न्युजको हिस्सा हामी बन्दैनौँ भनेर सङ्गठित रूपमा प्रेस सङ्गठनका साथीहरूले भन्नुभयो भने पत्रकारिता सोझिहाल्छ। यो आँट तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ, पत्रकारिता सही बाटोमा हिँड्छ। गर्नुहुन्न, तपाईँहरू कसैको एक प्रकारले गोटी बन्नुहुन्छ। भन्न त हामी स्वतन्त्र छौँ भन्नुहुन्छ, तर चाहिँ यथार्थतामा त्यो कसैको गोटी बनिरहेकै हुन्छ। यो चिजलाई गहिरो गरी मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
कार्यक्रममा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले सरकारले प्रेसलाई नियन्त्रण गर्न नखोजेको स्पष्ट पार्नुभयो। नाइस समाचारमा अब आर्थिक समाचार। पश्चिम सेती जलविद्युत आयोजना निर्माणको माग गर्दै शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। पश्चिम सेतीका लागि काठमाडौँमा कचौराको नारा दिएर युवाहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। सरकारले सन् 2012मा पश्चिम सेती आयोजना चिनिया कम्पनी थ्री ग्रजेजलाई दिएको थियो, तर लामो समय आयोजना ओगटेर बसेको उसले क्षमता घटाएर पनि निर्माण अघि बढाउन भने सकेन। माधिस्थल प्रस्तावित स्थानको भूगर्भ उचाइ र प्रभावितको पुनर्स्थापना लगायतको कारण देखाएर पश्चिम सेती बाहिरिएपछि आयोजना निर्माण प्रक्रिया अघि बढ्न सकेको छैन। प्रदर्शनमा सहभागी युवाहरूले पश्चिम सेती बन्ने कहिले हो, आश्वासन धेरै भयो लगायतका प्लेकार्ड बोकेका थिए। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
चीनको वुहान सहरमा कोरोना भाइरस लागेको शङ्का लागेका बिरामीको उपचारका लागि 6 दिनमा तयार हुने गरी अस्पताल बनाउन सुरु गरिएको छ। वुहान सहरका अस्पतालमा चिन्ताग्रस्त मानिसहरूको भिड लागेको र औषधि पसलहरूमा औषधिको अभाव भएको बताइएको छ। चीनको वुहान सहरमा कोरोना भाइरस लागेको शङ्का लागेका बिरामीको उपचारका लागि 6 दिनमा तयार हुने गरी अस्पताल बनाउन सुरु गरिएको छ। वुहान सहरका अस्पतालमा चिन्ताग्रस्त मानिसहरूको भिड लागेको र औषधि पसलहरूमा औषधिको अभाव भएको जनाइएको छ। 1 करोड 10 लाख जनसङ्ख्या भएको वुहानबाट यो सङ्क्रमण सुरु भएको थियो। अहिलेसम्म चीनमा 830 जनामा कोरोना भाइरस लागेको पुष्टि भएको छ, जसमध्ये कम्तीमा 41 जनाको मृत्यु भइसकेको छ। राज्य नियन्त्रित सञ्चार माध्यमका अनुसार नयाँ अस्पतालमा 1000 शैय्या हुनेछन्। चिनिया राज्य नियन्त्रित सञ्चार माध्यमले प्रकाशित गरेको भिडियो फुटेजमा 25,000 वर्ग मिटर क्षेत्रफल रहेको अस्पताल निर्माण क्षेत्रमा डिगरहरू देखाइएका छन्। सन् 2003मा सार्स भाइरस सङ्क्रमणका बेला बेजिङमा यस्तै खालको अस्पताल बनाइएको थियो। त्यसैका आधारमा नयाँ अस्पताल बनाइने बताइएको छ। सङ्क्रमण जन्य रोग लागेका मानिसहरूलाई छुट्टै राखेर उपचारको प्रक्रिया अपनाइने र विभिन्न खाले सावधानी अपनाइने किसिमको अस्पताल बन्नेछ। काउन्सिल अन फरेन रिलेसन्सका वरिष्ठ याङजोङ हुहाङका अनुसार चीनमा यस्ता किसिमका आयोजना एकदम छिटो सम्पन्न हुने गरेको रेकर्ड रहेको छ। उहाँका अनुसार बेजिङमा एउटा अस्पताल 7 दिनमा सम्पन्न गरेको भन्दै अहिले सम्भवतः त्यो रेकर्ड तोड्ने गरी 6 दिनमा बनाउने प्रयत्न गर्न लागि हुन सक्ने बताउनु भएको छ। बेजिङको जस्तै यो अस्पताल पनि प्रिफ्याक्ट वस्तुबाट बनाइनेछ। निरङ्कुश मुलुकमा यस प्रकारको माथिबाट तल परिचालन गर्ने प्रक्रिया अपनाइने हुँदा त्यसले गर्दा प्रशासनिक र आर्थिक झमेलाबाट पार पाई सबै खाले स्रोत परिचालन गर्न सकिने हुँदा त्यो सम्भव हुनेछ। समयमै योजना सम्पन्न गर्न देशका विभिन्न भूभागबाट इन्जिनियरहरू ल्याइनेछन्। सन् 2003मा बेजिङमा सार्स रोगका लक्षण भएका बिरामीको उपचार गर्न भनेर जियाओत्याङसन अस्पताल 7 दिनमा बनाइएको थियो। त्यसले संसारमा सबैभन्दा छिटो अस्पताल बनाउने रेकर्ड पनि तोडिएको थियो। उक्त अस्पताल बनाउन 4000 मान्छेले दिनभर र रातभर काम गरेको china.com.cnले जनाएको बीबीसीले उल्लेख गरेको छ। नाइस समाचारमा अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको त्रिभुवन आर्मी क्लब बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा आर्मी 10 खेलाडीमा सीमित न्युरो टिम एनआरटी क्लबसँग गोलरहित बराबरीमा रोकिएको हो। एनआरटी विरुद्ध बल पोजिसनमा पकड जमाए पनि आर्मीले गोल गर्न सकेन। यसका लागि एनआरटीका गोलकिपर अजित प्रजापति बाधक बनेका थिए। आर्मीका पटक पटकको प्रहार उनले उत्कृष्ट बचाउ गरे। खेलको इन्जुरी समयमा जुनियर लिकेट गुएले दोहोरो पहेँलो कार्डसहित रातो कार्ड पाउँदा एनआरटी 10 खेलाडीमा समेटिएको थियो। बराबरीसँग आर्मीले 8 खेलमा 17 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। आर्मी दोस्रो स्थानको मच्छिन्द्रभन्दा 1 अङ्कले अघि रहेको छ। एनआरटीले 8 खेलमा 12 अङ्क जोडेको छ। एनआरटी पाँचौँ स्थानमा रहेको छ। त्यस्तै शनिबार भएको अर्को खेलमा सङ्कटाले फ्रेन्ड्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सङ्कटालाई जित दिलाउन अजय मार्टिन्सले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा सङ्कटाले गोल गरेको थियो। खेलको 64 मिनटमा सुहास गुरुङको कर्नरमा अनमार्क रहेका मार्टिन्सले हेड गोल गरेका थिए। जितसँगै सङ्कटाले 8 खेलमा 12 अङ्क जोडेको छ। फ्रेन्ड्सले 8 खेलमा 8 अङ्क जोडेको छ। नाइस समाचारको अन्तमा मुख्य समाचारहरू पुनः एकपटक। तामाङ समुदायको नयाँ वर्ष अर्थात् सोनाम लोसार मनाइँदै पात्रो अनुसार शनिबारदेखि 2856 वर्ष सुरु। कोरोना भाइरस नेपालमा पनि भित्रिन सक्ने भन्दै सचेत हुनुपर्ने सरकारवालाहरूको आग्रह। धेरै डराइहाल्नुपर्ने अवस्था नरहे पनि रोगका लक्षण देखिएमा तत्काल परीक्षण गराउन सुझाव। सहमतिका आधारमा प्रदेशको राजधानी र नामाकरण टुङ्गो लगाउने प्रदेश 5 सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। प्रदेशको राजधानी विषयमा कसैले दम्ब देखाउन आवश्यक नभएको धारणा व्यक्त। चीनको वुहान सहरका अस्पतालमा चिन्ताग्रस्त मानिसहरूको भिड र औषधि पसलहरूमा औषधिको अभाव। बिरामीको उपचारका लागि 6 दिनमा तयार हुने गरी अस्पताल बनाउन सुरु।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको त्रिभुवन आर्मी क्लब बराबरीमा रोकियो। न्युरो टिम एनआरटी क्लबसँग गोलरहित बराबरीमा। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यही सकिन्छ। बाँकी समाचार साथै कार्यक्रमका लागि हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।